हेलो साथीहरू, welcome to my YouTube channel. म चाहिँ आज धेरै दिनपछि, धेरै समयपछि एउटा भ्लग भिडियो लिएर आएको छु। राम्रो लाग्छ नराम्रो लाग्छ जस्तो लाग्छ, हेरिदिनु होला। अनि आज चाहिँ म स्पेसल एउटा नयाँ ठाउँमा जाँदैछु। म पनि फर्स्ट टाइम जाँदैछु, गएको छैन, गाउँमै हो हुन चाहिँ भए पनि अब नगएको ठाउँ त नयाँ नै हुन्छ नि त। अनि एकदम मौसम पनि क्या सफा देखिरहेछ, हेर्न सक्नुहुन्छ। वहाँ पारीको मौसम वाउ छ, वाउ नै छ, राम्रोसँग हेर्नु होला, एकदम वाउ छ। यो मौसमले पनि मोहनी नै लगाए जस्तो छ ल आज त। ओ my God, एकदम दामी सिन आइरहेछ, एकदमै दामी। त्यसमा पनि हामी छौँ अनि हामी मेरो साथीहरू पनि छन्, म पनि छु। अनि हजुरहरूलाई पनि अब के के गर्न चाहिँ जाँदैछु देखाइदिउँ भनेर एउटा सानो भिडियो बनाउन लागेको छु। हेरिदिनुहुन्छ भन्ने आशा छ, हेरिदिनु होला। रजु सापकोटा
It's me Sapkota Raju, welcome to Binda Ghimire vlog. आज चाहिँ हामी कटर टिप्न जान लाग्छौँ है। के टिप्न जान्ला? कटर।
कटर। हामी चाहिँ हिँड्दैछौँ मकै घारीको बाटो। कस्तो भइरहेछ?
एकदम रमाइलो फिल भइरहेछ।
कटुवाली।
कटुवाली।
यो हामी जाँदैछौँ मकै घारीको बाटो कटर टिप्नको लागि।
हेर मेरो लुगाको
अनि डल्ली मोटी मेरी छोरी, छोरी चाहिँ डोको बोकेर हिँडेको नि, एक डोको कटहर ल्याउने रे भनेर। गाइज, बोक्न चाहिँ त्यही तिनवटा हो कि तिनवटा पनि सक्दिनँ कि सक्दिनँ थाहा छैन। अब हामी टिप्न जाँदैछौँ कटहर। साथीहरू, हामी चाहिँ आधी बाटो आइसक्यौँ। अनि छोरीले नास्पाती खाँदैछिन्, मलाई दिन नि छुच्ची छुच्ची परेकी छु। जुठो खाँदिनँ साउकोटाहरूको जुठो।
सापकोटाको।
होमगाईको जुठो खाइसकेँ गाइज मैले, साउकोटीको जुठो खाँदिनँ।
घिमिरेको छोरी भएर होमगाईको जुठो खान्छ।
खाएँ मैले होमगाईको जुठो खाएँ, अब छोरीको जुठो खानु छैन। ओ my God.
सापकोटाको जुठो खानु त भाग्यमा नि हुनु पऱ्यो नि गाई।
घिमिरेको जुठो खानलाई त नि
घिमिरेको
तकदिरमा लेखेर जन्मिनुपर्छ गाइज।
यिनको घिमिरेकै नातिनी हो ल।
यिनको तकदिरमा छैन घिमिरेको जुठो खानलाई।
घिमिरेको
है। हामी चाहिँ गाइज फाइनली कुरा गर्नु पर्छ होइन, हामी तिनजना आएको थियौँ अनि त्यहाँबाट एकजना चाहिँ
जानु है गाई, चोर्नको लागि जानु लागेको है।
एकजना चाहिँ कहाँबाट हो बाटो?
यहीँबाट।
एकजना चाहिँ अगाडि अगाडि गइसकिन्, किनभने ऊ अलिकति धेरै टिप्ने एक्सपर्ट भएर रुखमा चढ्न चाहिँ नसक्ने है, त्यस्तै त्यस्तै भएर अब हामी बिर्को बाटो ओर्लिँदैछौँ गाइज।
We are in जङ्गल। यो चाहिँ हाम्रो जङ्गल हो।
जङ्गल, घाँसको पाहो, घाँसै घाँस छ।
जङ्गलमा मङ्गल भन्छ नि, यहाँनिर मङ्गल चाहिँ खोइ त।
के हो मङ्गल भने?
जङ्गलमा मङ्गल।
यही हो यी मङ्गल, यो हो है नि मङ्गल यही हो मङ्गल भन्ने चाहिँ साथी।
यो यो जङ्गल हो होइन, यहाँको आनन्दको हावा चाहिँ मङ्गल हो के हावा।
स्वस्थ बोलाइसक्यो हामीलाई।
होला, बल्ल बल्ल गाउँमा आएको गाई।
बल्ल बल्ल आमा हिँड्नै सकेन, लडेँ म।
सहरियाहरू, तर म त गाउँले हो, उहाँ झन् प्योर गाउँले।
म झन् प्योर गाउँले हो। गाउँमै हुर्क्यो, गाउँको कोदो खायो, मकै खायो, ढिँडो खायो।
आमा, चिप्लो रहेछ नि यहाँ। आमा, ढिँडो नि खाने गरे।
मन लागेको बेलामा।
ए ढिँडो।
तिमीहरू दुईटा फटाउ, तिमीहरूले ढिँडो छुँदैनौ।
आजको हाम्रो टार्गेट चाहिँ होइन गाइज, यो डोको छ नि, यो डोको फुल गर्ने टार्गेट हो होइन।
अर्काको बारीमा कटहर चोर्ने होइन गाइज, अब छ कि छैन थाहा छैन।
त्यो हाम्रै बारी होला गाइज, चोर्न त भन्न मिल्दैन, अब टिप्ने हो।
घिमिरेहरूको बारी हो अनि साउकोटाहरू चाहिँ चोर्न हिँड्या हो साथीहरू।
त्यो घिमिरेको बारी होइन ल, त्यो त हाम्रो अङ्कलहरूको बारी हो, तिमल सिनाको बारी हो।
तिमल सिना मेरो मावली खानदान हो नि।
कटहर खानलाई हेर साइनो।
तिमल सिना मेरो मावली खानदान हो।
साइनो जोडेको। हाम्रो पनि, मेरो त बुढो मावली हो, मावली होइन, हाम्रो आन्टीहरूको चाहिँ मावली।
तिम्रो बुढोको मावली भएर बुढो मावली भयो हो?
मेरो बाउको मावली भएर चाहिँ बुढो मावली भयो के, बुढोको मावली।
होइन, बुढोको भएपछि चाहिँ बुढो मावली हुने हो नि खासमा।
आन्टीलाई सोध्नु त हावा कुरा।
हो।
बा मेरो
है ऐ देउरानी नानी, बुढोको मावलीलाई बुढो मावली होइन त?
बाउको।
होइन, बुढोको, हाम्रोतिर बुढोको मावली हो।
फाइनल्ली।
म चाहिँ।
यस्तो जङ्गलको बाटो। अनि यो नाम थाहा छैन होला साथीहरूलाई, यो के हो रे? सरो।
के हो?
सरोको फुल हो, सरोको फुल राम्रो छ साथीहरू, ल हेर्न सक्नुहुन्छ।
के हो रे यो? वाउ।
यो हो तामा फल्ने झाङ, बाँसको झाङ। यसमा चाहिँ तामा फल्छ, यस्तै तामा पख्नु है साथीहरू, म देखाउँछु। यस्तै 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 तामाहरू फल्छ। यसलाई काट्नुपर्छ, निकाल्नुपर्छ जमिनबाट, अनि खानुपर्छ। यसलाई सफा गरेर खानुपर्छ। मेरा धर्मात्मी साथीहरू छोडेर गइसके धर्म गर्नलाई। मेरो डोको बोक्न लगाएर मलाई धर्म गर्न छोडेर गइसके साथीहरू।
हामी आउने क्रममा चाहिँ आज यहाँनिर यो बाँसको झाङमा यो भेट्यो। के हो गाइस?
बाँसको झाङमा तामा अचेल यो साउनमा निस्किन्छ यो चाहिँ।
झुसुइ चाहिँ
मेरो साथीहरू उहाँ पुगिसके, खोइ देखिए छैन ठ्याक्कै ल। मलाई छोडेर भ्लग बनाएको हो के? लड्यो लड्यो साथीहरू, मलाई छोडेर गएको लड्यो। यो चाहिँ मैले के देख्नु परेको, यो कटहरको बोटो।
हामी ढिलो भएछौँ क्यारे कि
एउटै कटहर छैन साथीहरू।
त्यही त भने चोरेर कुन चाहिँ आउला त है। फाइनल्ली हामी चाहिँ कटहरको बोटमा आइपुगिसक्यौँ। यो चाहिँ हाम्रो पुरानो अङ्कलको घर हो है। त्यति बेला सिस्नु छ है त्यहाँनिर। अनि त्यति बेला चाहिँ यहाँनिर घरमा मान्छे बस्नुहुन्थ्यो, अहिले कोही बस्नुहुन्न। अनि त्यही भएर हामी यहाँ कटहर टिप्न आएको। अनि यो अङ्कलहरूले छोड्नु भएपछि हाम्रो के अरे हाम्रो एकाधिकार लाग्छ भनेर भनेको, तर चाहिँ एउटा नि कटहर छैन भन्नाले यत्रो सानो एउटा रहेछ, त्यही पनि टिप्नलाई हेर्नुपर्छ। कटहरको भोगी भोगान्त रुखमा चढिरहेछन् है। कटहर नभएको के चढिरहेको लिनु। ओहो गाइस के हो, टिप्लो छोडिदिनु नभए छैन, त्यो छैन किन चढ्नु भित्र च्याउ लाग्ने। भ्लगको लागि चाहिँ रुखमा नचढ्नु भन्न आग्रह गर्छु है। अहिले लड्यो भने हामी जिम्मेवारी हुने छैनौँ।
यहाँ फस्नेवालामा चाहिँ हुन्छौँ हामी अहिले।
हामी त भिडियो सकुशल छ, म आफै भन्नु त्यहाँ, म कसैको फोर्समा गएन भनेर चढ्नु त्यहाँ,
म कसैको दबावमा कसैको अभावमा रुखमा चढेको होइन साथीहरू।
जे परे म बेहोर्छु भन्नु।
जे परे पनि रचना सापकोटाले बिहोर दिनुपर्छ। मेरो जिन्दगीको कुरा रचना सापकोटाको हातमा छ साथीहरू।
त्यस्तो होइन है गाइस, आफ्नो मन मर्जीले गएको। यहाँबाट कस्तो राम्रो दियो हेर्नु तपाईँ डाँडा के
के भनेको कटर?
कटर चाहिँ के देखाउने होला र? कटर चाहिँ
कटहर त हेर्नु साथीहरू, कटहरको पर्ने मजाले हेर्नुहोस्। अनि उहाँ रुखमा कतिको चढ्नु हुँदो रहेछ हेर्नुहोस्।
रुखमा चढ्ने कला चाहिँ
रुखमा चढ्ने यसो कर्मचारी सारी चाहिन्छ भने उहाँलाई नियुक्ति गरिहाल्नुहोस्। उहाँ रुखमा चढ्न चाहिँ एकदम
रुखमा चढ्नलाई बाँदरभन्दा पनि एक्सपर्ट
माहिर हुनुहुन्छ। अहिले परिआने रुखबाटै हम्फाल्न बेर लाउनुहुन्न। त्यहाँबाट माथितिर जाने उहाँको आँट आएन हजुर।
कटर। यो रुखमा चढ्ने आँट नभएको मान्छेहरू गरिदिनु हेर्नु।
हो त्यहाँबाट जानुहोस्, उ त्यो हाँगामा गएर नि तार।
म टिपेरै देखाउँछु, एउटा होइन दुईटा होइन तिनवटा कटर छ सानो।
बिस्तारै जानु है, साँच्चै लडिला नि फेरि। भ्लगको तालो नलाग्नु, चुप भएर बस्नु, म भ्लग बनाइदिन्छु, भिडियो बनाइदिन्छु तपाईँको। ल है फाइनली चढेँ है। अब चाहिँ कटहर यहाँबाट ऊ उहाँ माथि एउटा यो कटहर हो कि हो कि जस्तो देखेछ, त्यो पनि
अब कताबाट जाने? अब माथि चढ्ने झुन्ने नि, पिङ यता टेकेर माथि टेक्नु न, अब रुखमा चढाउनु नि, मैले सिकाउनु पर्छ तल बसेर।
त्यहाँबाट एकचोटि आमा आमा नि म त सक्दिनँ हौ यसरी त। त्यहाँबाट त्यहाँ आमा त्यत्रो लामो छ त फर्किनलाई, आमा
म चढ्दैछु यसरी रुखमा।
एक्सपर्ट जे भने म्यादी पुलिस हो नि त। भन्नु फेरि भएन। फाइनल्ली एउटा कटहर टिप्नु हो पाकेर, यत्रो आएर एउटा कटहर नै खान पाएन भने त के जिन्दगी हो र?
पाकेन कि छैन?
यस्तो रुखमा जान सक्छु म?
कहाँ त अरू दुइटा भने चाहिँ
यसको माथि एउटा रुख हो।
उता पर उता हाँगा, ऊ पल्लो हाँगा कि ऊ त्यो हाँगा हो,
कहाँ देखायो त्यत्रै हो
मैले मेरो बुढालाई माया गरेको लौवाला कटर रहेछ।
त्यही लबै त्यहाँ गएर पला हो कि।
त्यो कटहर। आमा
अब त्योभन्दा यतापट्टिबाट पार लाएर माथि जानुहोस् न।
रुखमा चढ्न पनि सिकाउनु पर्ने, यस्तो नि एक्सपर्ट।
बनाइरहेको छु भने सिकाएको जस्तो भयो कि मेरो।
ल त्यसो भए म भन्दिनँ, म बोल्दिनँ।
भ्लग अब सिकाउनु चाहिँ सिकाउनु रे, भ्लग रोकेर सिकाउनु भन्ने कुरो आयो। सबै आफ्नो कला र बलबुताले गएको होइन, सिकाएर गएको रुखमा चाहिँ। तर यो त हाम्रो आफ्नै घर हो नि त, आएन तपाईँलाई आफ्नै माउलीको घर, मामा घरको त झोली देउता के भन्छ नि।
यो त हाम्रो आफ्नै हो नि त, आफ्नै माउली, आफ्नै माउली भन्न मान्छे भने त मामाको झोलीका देउता,
देउता बस्दा घर कहाँ अशुद्ध हुन्छ, देउता घरभित्र बस्दा कहाँ अशुद्ध हुन्छ।
झोलीका झोलीका
यो चाहिँ हाम्रो बुढो माउली, पहिलाको पुरानो बुढो माउली,
भन्न लाग्छ मलाई। बस्दा बस्दा डर लागिसक्यो। यहाँ चर्केर पुरै उयो उता सबै झरिसकेको छ।
बुढो माउलीको झ्यालामा पनि बस्यो भने त कति वर्ष, कति वर्षमा बुढो माउली आयो त।
लामखुट्टेले यहाँ त म त चाहे जस्तो दिनु घाँसका काम गरेर
मामाहरू त चेन्ज भएछ नि त, सबैजना मछडहरू। हजुर त्यो चाहिँ ठुलो रहेछ।
आयो आयो आयो, मेरो छोरीले प्रगति गर्यो।
गऱ्यो गऱ्यो।
घिम्रा छोरीले मलाई हान्न नि फेरि अहिले। ए म घिम्रेको छोरी त कडा हान्ने।
अब एउटा उतापट्टि
फाइनल्ली घिम्रेको छोरीले टिपेको कटहर हेर, आफ्नै अनुहार जस्तो
यहाँ मान्छेमा गर्नु भयो खै म त
कटहर हो त यो। गाइस यसलाई कटहर भन्छ। यो के हो यो?
रचना सापकोटाको अनुहार परेको कटर हो गाई।
यो त बिन्दा घिमिरे भ्लगवालाको अनुहारवाला कटहर रहेछ। ठिकै छ त्यो पनि, मेहनतै टिप्या। अब अर्को खै त
कटर टिप्न जाँदैछु।
अहिलेसम्म देखाएन, कहाँ अर्को भने खै त, कहाँ त्यहीँ देखायो त बाटोमा।
त्यो चाहिँ काटेको कि छैन भने बिहान भर्खरै हेर्दा गएको हो कि मान्छे।
ढिलो बिहानै लगायो कि त्यो भर्खर मारे।
आज बिहान मात्र लगेको छु,
मेरो डोकोको त लाजै भन्यो भयो।
भन्नै थिएँ छोरी, रोको नबोका, रोको नबोका, रोको नबोका।
त्यही भएर मैले पनि थाहा गरेँ।
भ्लग बनाएको कहाँ होला? के कटरसँग त?
भ्लग तपाईँले देखाइरहेको छु।
आयो साथी।
फाइनली कटहरलाई म देखाउँछु ल, ल फाल्नु।
फाइनल्ली ल तलै बोकेर ल्याउनु भयो, त्यहाँबाट फाल्नु, तल फाल्नु, त्यहाँबाट फाल्नु, देखाएको छैन कालो। फाइनल्ली आमा फाइनल्ली हेर यो त झन् गाइस, यो त झन् के हो यो कटर? म मरेँ, हेर्नु नि यहाँ, हेर्नु नि आई मरेँ नि। कटर के हो यो? कुन अनुहारको कटर हो यो? भोले बाबा महादेव जय शम्भु।
बिन्दाजीले टिप्नु भएको कटर त्यस्तै हो क्या।
घिमिरेको छोरीहरूको यस्तै हो, कटर पनि यस्तो भेट्छन्। घिमिरेको छोरी
घिमिरेको छोरी सापकोटा छोरी।
सापकोटा भनेको अलवेज दामी। सापकोटा हुन त भाग्यमा लेखेर आउनुपर्छ।
तिम्रो भाग्यमा पिचिरी लेखा।
के लेखेको छ अरे? पिचिरी?
सिरी होइन के पिचिरी।
भाग्यमा श्री लेखेर आएपछि सापकोटा पाइन्छ।
भने के हुन्छ साथीहरू भनिदिनु होला।
त्यो हाम्रो त्यहाँ अब भाँचेर हुन त हजुर हल्को ज्यानको हुन सक्नुहुन्छ, आउन पनि सक्नुहुन्छ।
अब आउन।
छिटो आउनुहोस्, रुखा बस्न आएन, यहाँ बस्ने बेलामा त्यसले पुत्याइसक्यो।
अँ भने कामै छैन, जाने बसेर किन? छिटो ओर्लिनु न के।
अब त्यहाँबाट सट्ट हुन थाल्नुहुन्छ, हेर्नुहोस् है।
ल गाइस, हाम फाल्यो, हाम फाल्यो। ल छिटो छिटो आउन, ढिलो भयो कि साथीहरूलाई।
गाडीमा।
फाइनल्ली
फाइनली कटर बनाएको कटर जति।
फाइनल्ली आफ्नै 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 अनुहार र व्यवहार त नभन्नु, अनुहार कटर टिपेर ओर्लिँदै हुनुहुन्छ।
यहाँ सिस्नु छ, अब कसले नि हात अँगालो मारेर बस्छ न।
आमा सिस्नु नि त्यहाँ।
साथीहरूले त्यसरी टिप्न भनेको हुँदैन।
फाइनल्ली धर्ममन्त्रीले टिपेको कटर नारायण। यहाँ हाल्नुपर्छ भगवान्। ल अब घर गएर सासू र ससुरालाई एक एकवटा कटर दिने है सासूलाई गिफ्ट।
सासू ससुरालाई मैले यो कटर यस्तो
बुवा त मेरो माइती काभ्रे जिल्ला काभ्रे पलाञ्चोक ज्याम्याङ बेसी जानु भएको छ साथीहरू।
ज्याम्याङ बेसीबाट आउँदाखेरि यो कटर नि पाक्छ होला गाइस। अनि बुहारीले टिपेको कटर खानलाई यहाँ आतुर।
बुहारीको माया भने माया हो।
बुहारी पनि अचम्मै माया गर्ने, आमामा यति राम्रो कटर।
बाबु कति
ए तपाईँहरू अस्ति आँप यहाँबाट ल्यायो हो? आँप ल्याएको भन्थ्यो भाइले साइडले। घिमिरे चोर।
हामीले चोरेको होइन, हामीले यहाँ घाँस काट्छौँ।
यो त हाम्रो बारी हो कि हाम्रो हो यो?
यो हाम्रो हो, यो हाम्रो घाँस काट्ने पाखो हो। हामी घाँस काट्न यहीँ आउँछौँ भोलि पर्सि।
हाम्रो एकाधिकार।
वैशाख जेठमा हामी घाँस काट्ने पाखो हो यो।
तिमीहरूले मलाई चोर भनेर मैले सहन सकिनँ साथीहरू।
कहाँ उहाँ पासो लगाइनुहुन्छ यहाँ सजिलो पासो लाउनलाई के नाम्लो दिउँ?
रुखको त यहाँ त रुखको खाँचो छैन।
हाम फालेर भुइँमा चढ्छु साथीहरू।
अहिले
तर यहाँ चाहिँ पासो लाउनु नमर्नु हुँदैन।
हामीले घाँस काट्न
घाँस काट्न आउँदा भोलि पर्सि यहाँ घाँसै काट्न दिँदैनन् होला है।
ए देउरानी देउरानी भन्दै
छोरी तिमी र एउटा फोटो खिच्ने छोरी आ, भ्लग बनाउने छोरी आ।
ए छोरी कहिले आएको भने
भन्ने छोरी त कहाँ पुग्छिन् होला।
आमा I can't imagine यस्तो त। देउरानी गाडी भयो आमा।
हरे रामा, ए बुढा, यहाँ हेर्नु पर्छ। ए रामाजी, यहाँ हेर्नु न।
दर्शन गर्ने भगवान्को यहाँनिर जल चढाउनुपर्छ भरे।
हरे राम राम राम।
होइन, यो जिस्केको साथीहरू यस्तो रहेछ होइन, राम्रो चाहिँ चोरले चोर लगेको छ, अब त्यही चोरले चोरको कामै राम्रो लाग्ने हो, नराम्रो जति सोधेर आउने खाने हो। हामी सोधेर आएको, चोर्न आएको होइन। सापकोटाहरू अलिकति लोभी हुन्छन् भन्ने सुनेको थिएँ, टोडो बोकेर आएको छन् साथीहरू। ल
तपाईँलाई सजिलो भएन? अर्को न त्यहाँ त बिर्सेर होला टिपे।
एउटा हामीले कस्तो राम्रो कटर पनि भेटेको छौँ ठ्याक्कै लौवाला। अनि अरू दुइटा चाहिँ सापकोटाको अनुहार परे, छोरीको अनुहार परेको भनेर हेप्नुहुन्न मान्छेलाई।
केही पनि हुँदैन।
अनि ठिक छ, केही छैन, मेरो छोरी रिसाउँदिनन्। एउटा चाहिँ राम्रो लाग्यो, अरू त छैन बोटमा। हामीलाई सबैले स्वार्थले लुटेका कटरसहित चोरेर खाएर यत्रो रुखमा चढे चढे लास्टमा यत्रो एउटा कटर भेट्यो आयो। हामी चाहिँ फर्किसकेको, अब जङ्गलै जङ्गलको बाटो, एकदम धेरै रुखहरू छ। यस्तो रुखको बिचमा हामी दुइटी के हो हातको के हो?
I love you.
Love you too. छोरी। अनि त्यहाँबाट यतापट्टि गएर मेरो देउरानी के खोज्छ देउरानी?
तामा।
के हो पोकारा पतेरा? कस्तो हुन्छ तामा? यो चाहिँ तामा हो साथीहरू, के भन्नु अब?
यो चाहिँ तामा हो गाइस, यो चाहिँ पहाडमा फल्छ है। हजुरहरूले पनि
पहाडमा होइन साथीहरू, यो बाँसको झाङमा फल्छ ल।
पहाडको
लेक तराई मधेस जानी फल्छ यो, बाँसको झाङ चाहिँ हुनुपर्छ।
बाँसको झाङमा फल्छ ल।
यो चाहिँ पहाडमा फल्ने फल हो, जहाँ पाए चाहिँ फल्दैन।
बाँसको झाङमा। यो केमा, यो केमा फल्छ?
यो फुलको बोटमा फल्छ।
साथी, यसलाई खाना कसले जानेको छ एकचोटि राम्रोसित उहाँको
सुनको बोटमा?
सुनको बोटमा होइन, फुलको बोटमा।
सुनको बोट हो साथीहरू, यो सुनको बोट रे।
होइन मेरो साथीहरू, त्यसलाई बिखको बोट भनिन्छ, त्यसलाई भन्छ सर्पको मकै।
फुलको बोट।
त्यो खायो
यो फुल चाहिँ
हामी चाहिँ घर हिँडेको।
मच्छर धपाउनु काम लाग्दो रहेछ गाइस।
साथीहरू यहाँ हेर्नु न, एउटा गाले फुलको रस लिए। तिमी पनि गरिदेऊ नि त एकचोटि।
यो चाहिँ त्यो नहाल्नु, त्यस्तो दाइलाई पनि नपठाउनु त्यस्तो लाज लाग्छ।
हेर्नु हामी चाहिँ अब रित्तो ढोको बोकेर लुन्ठुङ लुन्ठुङ घरतिर जाँदैछौँ साथीहरू।
बुढी हामी जस्तो।
म बुढी नि हो, म रामको बुढी हो।
हरामको बुढी होइन,
जय राम होइन, राम मात्रको बुढी हो।
रामको बुढी हरामी।
को
हराम, रामको बुढी हराम।
को हो हराम भने?
राम भने दाइ, रामको बुढी हराम भने तपाईँ।
होइन, म हराम होइन, म बिन्दा हो।
को बिन्दा?
गोविन्दको छोरी बिन्दा।
को हो बहिनी तिमी? चिन्दैन त मैले। म नयाँ नयाँ रहेछौ, कहाँ जान लागेको डोको बोकेर?
म पहिला जान पाइनँ, डोको बोकेर जान लाग्यो पहिला।
पहिला ल्याइसके होइन नि त भने कति जानु पर्यो।
फेरि अर्कै पोइसँग जान लागेँ म त साथीहरू।
लाजको पसारो है, सिधै खुले आम अर्को पैसामा जान्ला भन्छ।
आमा के बोला साथी, के बोला यसले, के बोला?
लाजको पसारो भन्ने लाजै नभएको भने के।
यत्रो भएँ म, यति ठुली भएँ, यस्तो शब्द सुनेको थिइनँ। आज मेरो कान पवित्र,
धेरै सन्तुष्ट मिल्यो होला, कान पवित्र भयो ला।
कान धेरै पवित्र भयो। रितो डोको बोक्न पाएर। हेलो साथीहरू, ठ्याक्कै अर्को बोटमा चाहिँ कटहर भेटिदिइराखेँ ल। अलिअलि, धेरै त छैन, जोस् रहर पुग्नेवाला। एक ठाउँमा गएको रित्तै डोको लिएर फर्किनु पर्यो साथीहरू। यत्रो बोट छ, यसमा चाहिँ अलिअलि रहेछ जोस्। कटहरको रुखको फेदबाट देखिने सिन यस्तो छ साथीहरू।
ल है साथीहरू,
कस्तो खतरा देखिरह है,
खतरा सिन,
खतरा सिन देखियो ल। लु पाक्या भए खाइदिनु पनि पर्छ।
बास्ना आएन छैन पाक्यो।
भन कटहर भेट्दा कस्तो महसुस भइरहेछ अर्को बोटमा?
यो त हामीले पालेको कटहर हो, किन नमहसुस हुनु? होइन थियो, हामीले छोडेर, हामी त अर्काको अरूले चोर्छन् भनेर गएको, आखिर चोरिसकेछन्
पालेको रे कटहर पनि पालिन्छ साथीहरू।
भनेको हामीले हाम्रै बगैँचाको यसले दाल भात तरकारी अचार सबै खान्छ, त्यही भएर पालेको भनौँ न।
के के खान दियो यो कटहरलाई? के के खान दियो र पाल्यो? खान्छ त साथीहरू?
हाम्रो बगैँचामा माली भएर स्याहारेको अचार हो, अचार भने फेरि कटहर हो।
अचार रे कटहरको माली यही हो, साउकोटनी गोरी,
कटहर नट साउकोट्ने होइन कि सापकोटा
साउकोटा गोरी विष्णुको छोरी।
मिलाएको सुत्ने।
अब हामी कहाँ जाने कटहर बोकेर?
अब हामी कटहर बोकेर घर जाने, घर गएर सुत्ने।
आज नसुते हुँदैन,
सुत्न पर्छ गाइस,
दिउँसै सुत्ने अल्छी हुन्छ नि, फेरि कसैले नलैजाला नि यति राम्री गोरी छोरीलाई।
लाँदैन, नलागे नलागोस्।
नारायण शिव।
अनि यो झाडीबाट कटहर ल्याउने एकमात्र बच्चा
कटहर आयो हजुर आयो, लोकल ए के अरे अर्ग्यानिकको लोकल भन्दा आएछ, सरी।
भेलिनी।
Keep watching this video साथीहरू, माया गरिदिनु होला, लाइक कमेन्ट
कस्तो दामी देखेको है। यता दामी फोटो खिचेको कि उसको त्यो डाँडा होइन,
सब्सक्राइब गरिदिनु होला,
दामी के पानीझरीको दिन सर्लक्क बिहान।
सेयर पनि गरिदिनु होला।